दर्शकवृन्द नमस्ते। के तपाईँ आफ्नो अनुहारमा पोतो आएर हैरान हुनुहुन्छ? यो पोतोलाई कसरी हटाउने होला, कसरी निको पार्ने होला भनेर तपाईँ यदि चिन्तितमा हुनुहुन्छ भने यो भिडियो तपाईँको निम्ति एकदमै इम्पोर्टेन्ट छ। अन्तिमसम्म हेर्नुहोला।
मेलाज्माको उपचार कसरी गर्ने? नमस्ते, म डाक्टर श्रद्धा। सो मेलाज्माको उपचारको प्रथम, दोस्रो, तेस्रो चिज भनेकै सनस्क्रिन प्रयोग गर्ने हो। अब सनस्क्रिन प्रयोग गर्दा कस्तो खाले सनस्क्रिन प्रयोग गर्ने? बजारमा त थुप्रै तरिकाको सनस्क्रिन उपलब्ध छ। सो हामीले सनस्क्रिन प्रयोग गर्दाखेरि चाहिँ मेलाज्मालाई चाहिँ धेरै जस्तो हाम्रो सनमा पनि तीन प्रकारको लाइट हुन्छ है, एउटा युभिए, एउटा युभिबी, एउटा भिजिबल लाइट। सो मेलाज्मालाई चाहिँ युभिए लाइट र भिजिबल लाइटले बढाइदिन्छ। हाम्रो छालामा पिगमेन्टेसन बढाउने लाइट यिनीहरू हुन्। र यो भनेको चाहिँ हामी घरभित्रै छौँ भने पनि हाम्रो झ्यालबाट आइरहेको प्रकाशमा पनि युभिए लाइट र भिजिबल लाइट चाहिँ हुन्छ, युभिबी लाइट चाहिँ हुँदैन। त्यसैले घरभित्र छौँ, बन्द कोठामा छौँ अथवा अफिसमा काम गरिरहेको छौँ भनेर भित्रै बसेको छु भनेर सनस्क्रिन नलगाउने चाहिँ हुँदैन। र सनस्क्रिन लाउँदाखेरि यो तिनटै चिजबाट प्रोटेक्ट गर्ने। युभिबीको प्रोटेक्सन चाहिँ एसपिएफमा लेखेको हुन्छ, त्यसैले मिनिमम एसपिएफ 30 र त्योभन्दा माथिको। अनि भिजिबल लाइट प्रोटेक्सन पनि त्यहाँ लेखिएको हुन्छ। अनि अर्को चाहिँ युभिए प्रोटेक्सनको लागि चाहिँ पिए भनेर अथवा बुट स्टार भनेर लेखिएको हुन्छ। सो यो तिनटै भएको सनस्क्रिन युज गर्नुहोला। अनि यो सनस्क्रिनहरू युज गर्दाखेरि चाहिँ सधैँ एकदम महँगो सनस्क्रिन हुँदैमा मात्र त्यो इफेक्टिभ हुन्छ भन्ने छैन। सनस्क्रिन चाहिँ आफ्नो बजेटले भ्याउने खाले सनस्क्रिन, बजारमा थुप्रै रेन्जको सनस्क्रिन उपलब्ध छ, आफ्नो बजेटले भ्याउने सनस्क्रिन प्रयोग गर्नुपर्छ। अनि जुन चाहिँ बारम्बार हरेक 2-3 घन्टा, गर्मी महिना छ, पसिना आउने बेला छ भने 2-2 घन्टामा, नत्र 3-4 घन्टामा पनि एडिक्वेट अमाउन्टमा। फेरि एडिक्वेट अमाउन्ट भनेको चाहिँ कस्तो भने त्यो हामीले धेरैचोटि सुने हुन्छौँ, 2 फिङ्गर टिप अथवा कहिलेकाहीँ लिक्विडी लोसन खाले सनस्क्रिनमा 2 फिङ्गर टिपको अन्दाज हुँदैन, त्यसमा चाहिँ आधा चम्चा, यदि अनुहारमा मात्र लाउनु हो भने 1/4, चिया चम्चाको 1/4, नत्र अनुहार र यो कानमा अनि घाँटीमा लाउने हो भने चाहिँ आधी चम्चा सनस्क्रिन लगाउनु पर्यो। त्यो सनस्क्रिन लगाउँदाखेरि मन कटक्क दुख्न भएन। सो त्यो आफ्नो टक्क रेन्जको आफूलाई हुने खाले, धेरै महँगो तर एकदम कम कम लगाउनु नपर्ने खाले सनस्क्रिन किनेर चाहिँ लगाउनु होला। सो पहिलो स्टेप सनस्क्रिन। अब सनस्क्रिन पछिको नेक्स्ट भनेको चाहिँ बेलुका नाइटमा लाउने क्रिम्स हुन्छन्। अब एकदम स्ट्रङ डिपिगमेन्टिङ एजेन्ट भनेको एउटा हाइड्रोक्विनोन भन्ने क्रिम हुन्छ, यो हाम्रो बजारमा पनि उपलब्ध छ। तर यो पनि लामो समयसम्म लगाइराखेमा अथवा हुन्छ नि देखाउँदै नदेखाइ जता पाए त्यतै लगाएमा चाहिँ धेरै लामो समय भयो भने चाहिँ यसले आफै पनि पिगमेन्टेसन गराइदिन सक्छ फेसमा। सो केयरफुल्ली अन्डर कन्सल्टेसन चाहिँ लगाउन सक्नुहुन्छ। अब यी बाहेक चाहिँ हामीले केही मेन्टेनेन्स क्रिम्सहरू पनि दिन्छौँ। अब यो मेन्टेनेन्स क्रिम्सहरूमा चाहिँ धेरै खाले केमिकल हुन्छ, लाइक यहाँ भनिएको छ। अब युजुअली चाहिँ kojic acid, azelaic acid, arbutin, liquorice यस्तै यस्तै खाले केमिकल्स हुन्छ। यिनीहरू धेरै स्ट्रङ हुँदैन। अब तपाईँले लाउन बित्तिकै 20को 19 1-2 हप्तामा होला भन्ने चाहिँ एक्सपेक्टेसन नराखे पनि हुन्छ। यिनीहरूले बिस्तारै काम गर्छन् र यिनीहरू एज अ मेन्टेनेन्स क्रिम एकचोटि पोतो अलिक गइसकेपछि फेरि त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छन्। अब त्यसपछि केही दबाईहरू पनि हुन्छन्, खाने दबाईहरू पनि हुन्छन् होइन। अब जस्तो आजकल एकदम कमनली एउटा यो दबाई युज हुन्छ, तर यो दबाई युज गर्नु अगाडि केही ब्लड टेस्टहरू गराउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामी गर्दा गर्दै खाँदा खाँदै पनि ब्लड टेस्टहरू गराउँछौँ। सो यो रह्यो एउटा मेडिसिन। अनि त्यसपछि अर्को चाहिँ ओरल सनस्क्रिन्सहरू पनि हुन्छ। सो खाने चिजहरूमा आउने चाहिँ यो ओरल सनस्क्रिन्सहरू पनि हुन्छ। ओरल सनस्क्रिनमा चाहिँ केही केमिकल्सहरू हुन्छ जुन हामीले खाएपछि चाहिँ त्यसले ओभरअल डेभरि नै हामीलाई सन प्रोटेक्सन गर्छ। तर अब त्यो भनेको चाहिँ हामीले लगाउने सनस्क्रिनको रिप्लेसमेन्ट चाहिँ होइन, जस्ट एज अ सप्लिमेन्ट चाहिँ हामी युज गर्न सक्छौँ। अनि हामीले एकदम मार्केटमा युज गरिरहेको सुनिरहेको भिटामिन सी, नियासिनामाइड यो प्रडक्ट्सहरू चाहिँ यिनीहरू एकदम विक विक एजेन्ट्स हुन्, खासमा त्यति स्ट्रङ एजेन्ट्स चाहिँ होइनन्, त्यही पनि मेन्टेनेन्सको लागि चाहिँ यिनीहरूले पनि काम गर्छन्। स्पेसली आफ्नो एन्टिअक्सिडेटिभ प्रपर्टीले भिटामिन सीले गर्दा काम गर्छ, नियासिनामाइडले पनि कलर्स बनाउने मेलानोजेनेसिसमा कतै काम गर्छ। सो यिनीहरू पनि मेन्टेनेन्समा चाहिँ युज हुन्छन्। सो यो चाहिँ हामीले खाने, लगाउने, अप्लाई गर्ने चिजहरू भए। अब त्यो बाहेक तपाईँले हस्पिटलमा आएर गराउन सक्ने पनि केही चिजहरू हुन्छन्, जस्तो पिल्सहरू हुन्छन्। पिल्स 3-4 प्रकारका पिल्सहरू हुन्छन्। कोही अब डिफ्रेन्ट लेभल्सको हुन्छ है। पिल भनेपछि फेरि हामी कहिलेकाहीँ पिल के पिल भनेर सोच्दैनौँ। अब कोही पिलमा चाहिँ कुनै अरू एक्टिभ, जस्तो कोहीमा ग्लाइकोलिक पिल हुन्छ, कसैमा गएर ट्रानेक्सिमिक एसिड भएको पिल्सहरू पनि हुन्छ, कसैमा एकदम मल्टिमोडल डिफ्रेन्ट मिक्स्ड खाले पिल्सहरू पनि हुन्छन्। सो पिलिङले पनि पिगमेन्टेसनलाई चाहिँ कम गर्छ। सो यो डिफ्रेन्ट एजेन्ट्स भए। त्यसपछि कहिलेकाहीँ हामी लेजरबारे पनि सोध्छौँ है। सो लेजर चाहिँ हाम्रो स्किन टाइप, हाम्रो एसियन स्किन टाइप जुन अलरेडी पिगमेन्टेड छ, त्यसमा चाहिँ अलिकति रिस्की हुन्छ र लेजरलाई चाहिँ हामी लास्ट लाइन अफ
पक्कै पनि दर्शकवृन्द, यो भिडियोले एकदमै फाइदा दिएको छ। अरूले पनि यो कुरा जान्नुपर्दछ। यो भिडियोलाई एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।